जाजरकोटको कुसे गाउँपालिका 5 दमदलाका 50 वर्षीय शक्तिबहादुर ओलीले 30 रोपनी जमिनमा सुन्तला खेती गरेका छन्। उनले सुन्तला खेतीबाटै वर्षमा 5-6 लाख रुपैयाँ आम्दानी गर्दै आएका छन्। 2046 सालमा सल्यानबाट 200 सुन्तलाका बोट लगेर खेती गरेका उनले अहिले 2000 सुन्तलाका बोट लगाएर आम्दानी गरिरहेका छन्। सुरुमा सुन्तला लगाउँदा गाउँलेले काँडा रोपे भनेर ओलीको कुरा काटे पनि अहिले तिनैले सुन्तला खेती गरेको ओली बताउँछन्।
मैले अब रोप्नु पर्यो भन्ने मैले एउटा जोस गरेर ल्याएर मैले 81 200 बोट रोपेँ। गाउँलेहरूले लाग्यो कि यसले काँडा रोप्यो, भात खाने खेतमा काँडा रोप्यो, यो कसरी जान पाल्ला भनेर मान्छे दङ परेका थिए। 25-30 रोपनीमा छ मेरो 2000 2500 बुटा जति मेरो फलिराखेको छ सुन्तला।
कुसेकै पदमकला मल्लले पनि सुन्तला बिक्रीबाट वर्षमा 50,000 आम्दानी गर्दै आएकी छन्। 5 रोपनी जमिनमा सुन्तला खेती गरेपछि अहिले उनको जीवनस्तरमा नै परिवर्तन आइसकेको छ। सुन्तलाको व्यावसायिक खेती सुरु गरेपछि बढेको आम्दानीले छोराछोरी पढाउनका अतिरिक्त सानोतिनो गर्जो टार्न पनि सजिलो भएको उनी बताउँछिन्।
सुन्तला नफलाए भए हामीलाई बच्चा बच्ची पढाउनु समस्या हुने थियो। हामीले सुन्तलाको आम्दानीले गर्दाखेरि हाम्रा बच्चा बच्चीले पढेर प्रगति गरे हामीलाई सुविधा भयो, धेरै सुविधा भयो। सुन्तला केरा खेती हामीलाई नभए त अहिले हाम्रो समस्या हुने थियो। हामीलाई धेरै धेरै समस्या हल भयो, हामी सुविधा भयो।
ओली र मल्ल जस्तै दमदलाका गाउँमा 150 भन्दा बढी किसानले व्यावसायिक सुन्तला खेती गर्दै आएका छन्। कुसेको दमदला, ढिमे, अर्छामी, भेरीको तिमीले, पोखरा, डिङ्गा र नलगाडको ठट्टा, करुवा लगायतका क्षेत्रमा 450 भन्दा बढी किसानले 500 हेक्टर जमिनमा सुन्तला खेती गर्दै आएका छन्। सुन्तला खेतीका लागि किसान उत्साहित भएपछि सरकारले समेत यो क्षेत्रमा कृषि आधुनिकीकरण कार्यक्रम नै चलाएको छ। यो कार्यक्रमले किसानलाई व्यावसायिक बनाउन, युवाको पलायन रोक्न, खाद्य तथा पोषणको सुरक्षा सुनिश्चितता गर्न र कृषि क्षेत्रको आधुनिकीकरण गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। यस कार्यक्रम अन्तर्गत कृषि सामग्री वितरण, साना सिँचाइ, पूर्वाधार निर्माण, प्राविधिक तथा प्रयोगशाला सेवा, कृषि बजार केन्द्र स्थापना, किसानलाई तालिम लगायतका सहयोग गरिएको छ।
जाजरकोट जिल्लाको भौगोलिक स्थिति, यहाँको हावापानी आदिलाई मध्यनजर गर्दा यो क्षेत्रमा जोन स्थापना हुँदाको सुरुको कालमा करिब 300 हेक्टर जमिनमा सुन्तला खेती भएको त्यो एउटा डाटा अध्ययनले देखाएको थियो भने पहिले कुसे गाउँपालिकाको धेरै वडाहरूमा थियो र नलगाड नगरपालिकाको 3 नम्बरमा वडा नम्बर 3 र भेरीको 2 थियो भने अहिले भेरीको 5 र 6 नम्बर, नलगाडको 2 र 2, 5, 6 नम्बर पनि थप भएको छ।
यसअघि उत्पादित कृषि उपजका लागि बजारको सुनिश्चितता नहुँदा सास्ती खेप्दै आएका कृषक बारीमै प्रति किलो 50 रुपैयाँमा सुन्तला बेच्न पाएपछि हर्षित छन्। सुन्तला जोन क्षेत्रका किसानले 50,000देखि 7 लाख रुपैयाँसम्म आम्दानी गर्दै आएका छन्। यहाँ उत्पादित सुन्तला गाउँघरका स्थानीय मेला पर्व, सदरमुकाम खलङ्गाका अतिरिक्त सुर्खेत, नेपालगञ्जसम्म निर्यात हुँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।